जानकारी दिनको लागि घटनास्थलमा पुगिसक्नु भएको र अहिले घटनास्थलबाट फर्किँदै गर्नुभएको एकजना सरसँग जोडिएर कुराकानी गर्दैछौँ। भर्खरै मात्रै घटनास्थलबाट आउनुभयो, खास गरी त्यहाँ घटनाको प्रकृति हेर्दाखेरि के कस्तो के पाउनुभयो सर अहिले?
घटना चाहिँ सर अब के अरे हत्या जस्तो देखिन्छ। म स्वयं त्यहीँ घटनास्थलमा पनि गएको थिएँ। अब म त्योबाट अगाडि हामी गाडी गएको छ, हामी पोस्टमार्टमको लागि जाँदैछौँ र हत्या भएको चाहिँ शङ्का लागिरहेछ सर। हत्या नै
खास गरी महिला चाहिँ कहाँको हुनुहुँदो रहेछ अलिकति डिटेलमा?
महिला चाहिँ के सानापा 14को नै हुनुहुन्छ, त्यहीँको हुनुहुन्छ सर।
हजुर।
उहीँ हुनुहुन्छ। तर उहाँ बिहान 6 बजीतिर करिब चिया खाएर घरबाट चिया नास्ता खाएर घाँस काट्नको लागि गएको चाहिँ केही समय पछाडि त्यस्तो मृत अवस्थामा चाहिँ भेटिनु भएको छ।
भनेपछि चाहिँ आज बिहान मात्रै उहाँ चाहिँ,
बिहान मात्रै सर, बिहान उहाँको श्रीमानले खडक बहादुर गिरी हुनुहुन्छ, उहाँसँग पनि हामीले बुझेको बिहान चिया खाएर चाहिँ घरबाट निस्किएको भनेर चाहिँ जानकारी आएको छ।
भनेपछि त बिहान उहाँ चाहिँ घाँस काट्न निस्किनु भयो चिया खाएर, त्यस पछाडि चाहिँ केही घन्टामा उहाँ चाहिँ मृत भेटिनु भयो, त्यो पनि एकदमै रहस्यमय तरिकाले।
हजुर हजुर, रहस्य, एकदम रहस्यमय सर। के अरे उहाँ चाहिँ यस्तो ठाडो पर्नु भएको छ होइन, अनि त्यस पछाडि माथि चढेर यो तलको कपडा पनि माथि छ सर, यहाँसम्म आएको छ। अनि त्यस पछाडि घाँटी चाहिँ पुरै हँसियाले चाहिँ काटेको अवस्थामा छ सर, पुरै ब्लड ब्लिडिङ भएको छ।
ए
त्यो स्वयं पछि अहिले अन्तिम चरणमा लास उठाएर पोस्टमार्टमको लागि लैजाने बेला पनि मैले उठाएको थिएँ। त्यो त्यस्तो अवस्थामा देखिएको छ सर। यो यहाँको भाग चाहिँ पुरै काटिएको अवस्था छ।
भनेपछि घाँटी नै छिनाल्ने हिसाबले हत्या नै गर्ने।
घाँटी नै छिन्नाल्ने हिसाबले हँसियाले काटेको, हँसिया पनि साइडमै छ सर। त्यहाँ हँसियामा के ब्लडहरू देखिरहेछ, त्यही छ।
यता उल्टामा यता काट्दा त्यो छिन्ने
हजुर,
भनेपछि तलतिरको कपडाहरूमा भनेपछि
ब्लिडिङ छ सर यहाँनिर चाहिँ, यहाँ चाहिँ ब्लड छ। अनि त्यस पछाडि अन्त चाहिँ धेरै छैन सर, त्यस पछाडि यहीँ नै छ काट्नु, सर्ट काटेको छ छन्न खेत छ। त्यस पछाडि उहाँको घटना भएको चाहिँ मकैबारीको घारी छ सर एकदम, अथवा दुई चारजना कोही मान्छेले देख्न नसकोस् भन्ने जस्तो लोकेसनमा चाहिँ उहाँहरू हुनुहुन्छ होइन।
ए
उहाँहरू पुग्नुभएछ, उहाँलाई लगेछ छ अपराधीले होइन। त्यस पछाडि चाहिँ त्यहाँ हत्या गरेको देखिएको छ। ऊ जस्तै गर्दा पनि अरू कसैले चाहिँ नदेखोस् भन्ने हिसाबले उहाँलाई चाहिँ त्यहाँ लगेर चाहिँ हत्या गरेको जस्तो देखिन्छ।
महिलाको नाम चाहिँ के अहिले परिचय सबै खुल्न आएको छ या छैन?
पर्मिला गिरी, अन्दाजी उमेर चाहिँ 45 वर्षको भन्ने कुरा छ सर।
परिमेला गिरी।
ए भनेपछि त्यही ठाउँकै स्थानीय हुनुहुन्छ उहाँ।
त्यही ठाउँको स्थानीय हो सर, हाम्रो के अरे आफ्नै तेह्र दिने के भाउजू हुनुहुन्छ। अब एकदमै घटनाले देख्दा दर्दनाक छ सर। उहाँ पनि के अरे एकदम अब भावविह्वल अवस्थामा छन्। उहाँको अब देख्दा चाहिँ उहाँले नै उहाँको परिवार पाल्ने हुनुहुन्थ्यो। सायद अब अपराधीले उहाँकोलाई मारेन कि उहाँ बाहेक पछाडि अरू सबैलाई मार्यो, परिवारै सिद्ध्यायो भन्ने कुरा। किनकि उहाँले जेन तेन पछाडिको आफ्नो श्रीमान पनि कमजोर अवस्थाको हुनुहुन्छ, आर्थिक स्थिति एकदम नाजुक अवस्थाको छ र एउटा के अरे छोरीहरू पाल्नेको दायित्व आफ्नै किसिमको छ र सासुआमा वृद्ध सासुआमा हुनुहुन्छ, उहाँको ठुलो जिम्मेवारी थियो, परिवारै नष्ट भयो।
भनेपछि उहाँकै सहारामा परिवार बाँचिरहेको,
उहाँकै सहारामा त्यो परिवार चलिराखेको थियो र अब सहाराविहीन बन्नुभयो। जस्तो हाम्रो दाइ सहाराविहीन बन्नुभयो, हाम्रो आमा हुनुहुन्छ बुढी आमा, उहाँलाई अब के अरे स्याहार सुसार गर्ने पालन पोषण गर्ने जिम्मेवारी पनि उहाँकै थियो, त्यो पनि अब के अरे अन्त्य भयो भन्ने कुराहरू बुझ्नु पर्यो।
परिवारभित्रकै एउटा सदस्य जस्तै गुमाउनु भयो, नातामा नजिकैको मान्छे रहेको कुरा।
नातामा मेरो
अब यो घटनामा आशंका गर्ने प्रक्रियाहरू तपाईँहरूका पनि होलान्, हुन त अनुसन्धानको क्रममा छ, तैपनि यो कस्तो किसिमको घटना मान्न सकिन्छ सर? यो जस्तो
अब सर अब हामीले ठ्याक्कै त्यसरी चाहिँ भन्न चाहिँ सकिएन सर।
केही लेनदेनको प्रक्रियामा
अब उहाँहरूमा केही थियो होला भन्ने कुरा चाहिँ अब अनुसन्धानको दायराले पनि बताउला। अब अनुसन्धानको प्रक्रियामा छ, त्यति मैले चाहिँ अब प्रश्नै भन्न चाहिँ सकेन होइन। अनुसन्धानको प्रक्रियामा छ, लेनदेनको कुराहरू नभएर माया प्रेमको कुराहरू पनि हुनसक्छ कि भन्ने चाहिँ शङ्का चाहिँ त्यहाँ हामीलाई लागेको छ सर।
भनेपछि आशंका गरेका केही व्यक्तिहरूलाई प्रहरी कहाँ अहिले किटानी जाहेरी दिने कार्यक्रम भएको छ कि छैन?
भएको छैन सर, हामी त्यही प्रक्रियामा त्यही दौडानमा छौँ। उहाँ के अरे मृतकको कान्छो ससुरा हुनुहुन्छ, उहाँलाई नै मैले अब किटानी जारी, उहाँको छोराहरू हुनुहुन्न होइन, अनि त्यस पछाडि छोरीहरू एकदम भावियल अवस्थामा हुनुहुन्छ। त्यस कारण किटानी जाहेरीको एकदम नजिकको मान्छे भनेको उहाँ भएको कारणले गर्दा उहाँलाई मैले लिएर चाहिँ सदरमुकाम जाँदैछु सर, त्यसकै लागि जाँदैछु सर।
ए त्यसकै लागि जाँदै गर्नुहुन्छ। आशंका गरेका केही मानिसहरू यो गाउँमा छन् छैनन् यति कुराहरू?
उहाँले आशंका जो हामीले अब घटनास्थलमा केही आशंका गरेका व्यक्तिहरू त्यहाँ हुनुहुन्न होइन। जो हिजो हाम्रो गाउँ समाजमा भएका घटनाहरूमा अग्रसर हुने व्यक्तित्वहरू म त्यो समाजमा म देखिनँ होइन, म पनि एउटा के अरे त्यही समाजको मान्छे हुँ होइन। तर हिजो मैले देखिराखेको थिएँ योभन्दा अगाडिका घटनाहरूमा तीव्र रूपमा उहाँहरू अग्रसर भएर आउनुहुन्थ्यो। आज मैले के अरे लास पोस्टमार्टमको लागि उठाउँदै गर्ने बेला पनि उहाँ अग्रसर भएर आउनुहुन्थ्यो होइन। तर उहाँहरू आज देखिनँ मैले। त्यो कारणले गर्दा मलाई आत्मग्लानि भएको छ, ती मान्छेहरू किन हराए त होइन, कतै यो अनुसन्धानको दायरामा ती मान्छेहरू पनि पर्न सक्छन् कि भन्ने मलाई शङ्का लागेको छ। अब हाम्रो के अरे सबै प्रशासनको टिम लागेको छ, यो अपराधी त्यति धेरै टाढासम्म नजाला, केही समयसम्म 24 घन्टासम्म अपराधी समात्न चाहिँ सफल होला। जहाँ हाम्रो प्रशासन टिमहरू अथवा हाम्रो जिल्ला प्रशासन प्रहरी कार्यालयको टिम लागिराख्नु भएको छ चारैतिर। र त्यहीको दौडानमा चाहिँ अपराधीलाई एकजना हाम्रो स्थानीय अङ्कलले चाहिँ फोन गर्दाखेरि फोन उठाएको छ सर उसले होइन। त्यो के शङ्का मानेको व्यक्ति जो उहाँ हुनुहुन्न, उहाँले चाहिँ के अरे फोन उठाउनु भएको छ, मलाई शङ्का मानिएका छ अरे भनेर चाहिँ आइज न त भनेर चाहिँ उहाँले भन्नुभएको छ होइन।
जो आशंका
यद्यपि हामीले जुन मान्छेलाई शङ्का गरेका छौँ त्यही मान्छे हो भन्न त सकिँदैन, तर पनि उहाँ किन फरार हुनुभयो त होइन, उहाँ किन गाउँ छोड्नुभयो त भन्ने चाहिँ हामीलाई रहस्यमय कुराहरू लागेको कारणले गर्दाखेरि उहाँले फोन उठाउनु भएको छ। पुलिस प्रशासनले त्यो लोकेसन चाहिँ ट्र्याक गरेर सर उहाँलाई समात्नु पर्यो भन्ने कुराहरू पनि हामीले गरिराख्नु भएको छ। सम्भव छ पक्रिएला अपराधी त्यति टाढा नजाला।
अपराधी नफुस्कियोस् भन्ने हिसाबमा माग पनि होला नि यहाँहरूको परिवारका सदस्यहरू आउनुभयो।
सर, उहाँको के अरे योभन्दा पहिला उहाँहरूको को जो मानिसलाई शङ्का गर्नुभएको छ उहाँहरूले, उहाँ मान्छेको के अरे उहाँकोमा झैझगडा भएर सर के अरे उहाँ केही समयसम्म त हिरासत बसेर पनि आउनुभयो अथवा जेल जीवन बिताएर पनि आउनुभयो हो। त्यस पछाडि पुनः फेरि त्यसै घटनाहरू दोहोरियो। त्यस कारणले गर्दाखेरि उहाँलाई यो अझभन्दा के अरे यो कडाभन्दा कडा कारवाही हुनुपर्छ भन्ने चाहिँ थियो। त्यहाँको स्थानीय महिला दिदीबहिनीहरू, स्थानीय अभिभावक के त्यो स्थानीय सरकारवालाको चाहना चाहिँ के अरे अपराधीलाई हदैसम्मको कारवाही हुनुपर्छ भन्ने छ। हाम्रो प्रशासनको टिमले जो जेन तेनका साथ र मेहनतका साथ के उहाँबाट कारवाही गर्छौँ हामी भनेर चाहिँ लास उठाएर ल्याउनु भएको छ। उहाँको पहलबाट चाहिँ यो के अरे भएको छ। यद्यपि एकदमै गाह्रो छ, गाउँ के भावियल अवस्थामा छ सर। त्यस पछाडि त्यहाँ अब के अरे अझ अब अपराधी नपौडिँदासम्म के पनि डर छ त भन्दाखेरि के अरे कतै राति आएर अर्को मान्छेलाई चाहिँ मार्ने हो कि हत्या गर्ने हो कि भन्ने चाहिँ हामी एकदमै त्रसित अवस्थामा छौँ। जस्तो म अहिले तपाईँहरूसँग बोलिरहँदाखेरि यो भिडियो उसले देख्यो भनेपछि मैमाथि चाहिँ टार्गेट बनाउँछ कि अथवा मैलाई नै हत्या गर्छ कि भन्ने कुराहरूमा चाहिँ म चाहिँ त्रसित अवस्थामा छौँ। अथवा त्यो हाम्रो साबिकको के हालको अहिले शारदा नगरपालिका वडा नम्बर 14 मालनेटाका सम्पूर्ण वासीहरू चाहिँ त्रसित अवस्थामा हुनुहुन्छ अपराधी नपकडिँदासम्म।
यो प्रहरीले चाहिँ अलिकति फराकिलो घेराबाट तत्कालै चाहिँ कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने तपाईँहरूको
हस्, एकदमै हाम्रो जोडतोडको माग हो। उसलाई सकभर तपाईँको के अरे छिटोभन्दा छिटो उसलाई पक्रिनु पर्यो होइन। पक्रिँदा चाहिँ हामी ढुक्क हुने थियौँ, अपराधी पक्रिसक्यो, उसलाई कानुनले दिने सजाय चाहिँ दिन्छ, उसले पाउनुपर्ने सजाय पाउनुपर्छ, भोग्नुपर्ने सजाय भोग्नुपर्छ भन्ने चाहिँ हाम्रो माग हो सर।
हस्, धन्यवाद। हजुरको शुभ नाम?
धन्यवाद। मेरो नाम अर्जुन गिरी सर।
हस्, thank you.